गाह्रो छ भन्नुभयो, असम्भव छ भन्न सक्नुहुन्छ?
होइन, संसारमा असम्भव केही पनि छैन, तर नेपालमा छ नि यो असम्भव भयो भने के गर्ने?
केही पनि छैन। हजुर, यस्तो जस्तै तपाईँकै उदाहरण दिन्छु, तपाईँले पत्रकारिता सुरु गर्दाखेरि यति गाह्रो भयो, तपाईँले जागिर माग्दा जाँदाखेरि जस्तै त ल एउटा नेताको नाम दिन्छु, त्यसो घर गएर उसको इन्टरभ्यू लिएर आइज भनेर तपाईँ माधव कुमार नेपालको घर पुग्नुभयो। तपाईँ बिहान पुग्दाखेरि उहाँको टाइम छैन, फेरि फर्केर जानुहोस् भन्दा कुरेर बस्नुभयो, उहाँको टाइम छैन भनेर कुरेर बस्नुभयो। हुँदा हुँदा राति 11 बजीसम्म कुरेर बस्दाखेरि बल्ल बल्ल माधव कुमार नेपालजीले यो कस्तो बौला पत्रकार रहेछ, बिहानैदेखि कुरेर बसेको केही नखाइकन भनेर दिनुभयो नि त उहाँले तपाईँलाई अन्तर्वार्ता, अनि त्यो लिएर जानुभयो, अनि तपाईँले जागिर पाउनुभयो। भनेको त्यो बेला तपाईँले यो गाह्रो छ, अब यसले मलाई इन्टरभ्यू नै दिन्न भनेर छोडिदिनु भएको भए त तपाईँ अहिले यहाँनिर बसेको ऋषि धमला हुनु हुँदैन थियो नि त। भनेको प्रयास त गर्नु पऱ्यो नि त। सबै चिज गाह्रो छन् संसारमा, संसारमा सजिलो चिज केही पनि छैन। तर त्यो चिज तपाईँले त्यो बेला नबुझ्नु भएको भए अहिले नेपालको टप पत्रकार बन्न सक्नु हुँदैन थियो नि त। भनेको तपाईँले त्यो मेहनत गर्नुभयो नि त, तपाईँको भाग्य बलियो होइन, तपाईँको मेहनत बलियो।